आर्थिक वर्ष 2081-82 को कारोबारको लेखा परीक्षणलाई व्यवस्थित र गुणस्तरीय बनाउन जोखिममा आधारित रही स्वीकृत गरिएको वार्षिक लेखा परीक्षण योजना 2082 बमोजिम लेखा परीक्षण सम्पन्न गरिएको छ। लेखा परीक्षणको प्रथम चरण 82 श्रावणको तेस्रो हप्तादेखि संयुक्त लेखा परीक्षण गरिएको थियो भने दोस्रो र तेस्रो चरण दशैं तिहार पछाडिबाट हामीले विभागगत र विशिष्टीकृत लेखा परीक्षण टोलीबाट सम्पन्न गरिएको छ। नेपालको संविधान, लेखा परीक्षण ऐन 2075 र अन्य प्रचलित कानुनको अधीनमा रही अन्तर्राष्ट्रिय असल अभ्यास बमोजिम स्वीकृत नेपाल लेखा परीक्षण मान अनुसार यस अवधिमा 5526 निकाय कार्यालयको लेखा परीक्षण सम्पन्न भएको छ। सो मध्ये 4675 कार्यालयको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको छ। गत साल 5759 कार्यालयमध्ये 3702 कार्यालयहरूको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण गरिएको थियो। यस अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम प्रमाण पत्र प्राप्त पेसागत लेखा परीक्षकहरू नियुक्त गरी 38वटा पूर्ण सरकारी स्वामित्व भएको सङ्गठित संस्थाको 47 आर्थिक वर्षको र सङ्घीय कानुनद्वारा तोकिएका 6 संस्थाको 7 आर्थिक वर्षको लेखा परीक्षण भएको छ। नेपालको संविधान र लेखा परीक्षण ऐन 75 को प्रावधान अनुसार अनुरूप परामर्श उपलब्ध गराई नियुक्त लेखा परीक्षकबाट 40वटा अधिकांश सरकारी स्वामित्व भएको सङ्गठित संस्थाहरूको 46 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरी पेश भएको लेखा परीक्षण प्रतिवेदनका बेहोरा सम्बन्धमा सम्बन्धित संस्थालाई आवश्यक निर्देशन दिएको छ। यस प्रतिवेदन तयार गर्न कार्यालयबाट 3 चरणमा लेखा परीक्षणको लागि खटिएको टोलीबाट प्राप्त बेहोरा, सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव, तिनै तहका सरकारका पदाधिकारीहरूसँगको छलफल र अन्तर्क्रिया र समकक्षी पुनरावलोकन समेत प्रतिवेदनले दिएको सुझावहरूलाई मध्यनजर गरिएको छ। 3050 सङ्घीय मन्त्रालय र निकायको 29 खर्ब 17 अर्ब 95 करोड, 1124 प्रदेश मन्त्रालय तथा निकायको 3 खर्ब 20 अर्ब 30 करोड र 721 स्थानीय तहको 11 खर्ब 9 अर्ब 52 करोड, 777 समिति र अन्य संस्थाको 4 खर्ब 47 अर्ब 77 करोड र सङ्गठित र सङ्घीय कानुनद्वारा तोकिएका 44 संस्थाको 54 आर्थिक वर्षको 46 खर्ब 88 अर्ब 96 करोड समेत रु 94 खर्ब 84 अर्ब 50 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। वित्तीय लेखा परीक्षणको अतिरिक्त 15 विषयको कार्यमूलक लेखा परीक्षण, एक विषयको वातावरणीय लेखा परीक्षण र एक विषयको विशेष लेखा परीक्षण गरिएको छ। सङ्घीय मन्त्रालयतर्फ विनियोजन खर्चतर्फ 10 खर्ब 93 अर्ब 94 करोड, राजस्वतर्फ 15 खर्ब 2 अर्ब 74 करोड, धरोहरतर्फ 83 अर्ब 49 करोड र अन्य कारोबारतर्फ 2 खर्ब 37 अर्ब 78 करोड गरेर 29 खर्ब 17 अर्ब 95 करोडको चाहिँ लेखा परीक्षण भएको छ। त्यसै गरी प्रदेश मन्त्रालय र निकायतर्फ 7 प्रदेशमा अघि नै पनि मैले भनिसकेको छु, 3 खर्ब 30 अर्ब 30 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। स्थानीय तहतर्फ चाहिँ यो वर्ष 4 महानगरपालिका, 10 उपमहानगरपालिका, 261 नगरपालिका, 446 गाउँपालिका गरी जम्मा 721 स्थानीय तहको 11 खर्ब 9 अर्ब 52 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। यो वर्ष एक स्थानीय तहले लेखा परीक्षण गरेको छैन भने 31वटा स्थानीय तहको चाहिँ यो भदौ 23-24 को आन्दोलनको क्रममा आन्दोलनमा कागजपत्रहरू भवन समेत जलेको हुँदा लेखा परीक्षण गराउन नसकेको बेहोरा महालेखा परीक्षक कार्यालयलाई उपलब्ध गराएपछि हामीले लेखा परीक्षण गरेका छैनौँ। समिति र अन्य संस्थातर्फ 577 समिति जसमा 133 प्रदेश समेतको छ, 4 खर्ब 27 अर्ब 77 करोडको लेखा परीक्षण गरिएको छ।
सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका यो वर्ष 44 सङ्गठित संस्थाको अघि नै पनि मैले वाचन गरिसकेको छ, यसमा फेरि म दोहोऱ्याउन चाहिनँ। आयोजना हिसाबतर्फ नेपाल सरकार र दात्री निकायबीच भएको सम्झौता अनुसार सञ्चालित विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क र अन्य दात्री निकायतर्फ 49 आयोजनाको आयोजना हिसाब प्रमाणित गरी राय सहितको लेखा परीक्षण प्रतिवेदन उपलब्ध गराइएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको अतिरिक्त सार्क र बिमस्टेकको लेखा परीक्षण परराष्ट्र मन्त्रालयको अनुरोधमा सार्कको दक्षिण एसियाली क्षेत्रीय संगठन सहयोग संगठन सार्कको श्रीलङ्का र पाकिस्तानमा रहेको क्षेत्रीय र बङ्गलादेशको सचिवालय अन्तर्गत यहाँका कर्मचारीहरू लेखा परीक्षणमा सहभागी हुनुभएको थियो, पठाइएको थियो। त्यसै गरी बिमस्टेक सचिवालयको पनि 16-17 को लेखा परीक्षण गर्न म्यानमार र श्रीलङ्का सहितको संयुक्त टोलीमा यस कार्यालयका कर्मचारीहरू समेत खटाइएको थियो।